झिक्कै धन्यवाद छ उद्घोषक भाइकन। झिक्कै झिक्कै धन्यवाद छ उद्घोषक भाइकन। दुई चार कुणा अरिहेल्दो अगाडि आइकन। अरू कुणा क्या अर्ना हौँ, देउडा गीत गाइकन। 115औँ अन्तर्राष्ट्रिय महिला दिवसका अवसरनी यो लैङ्गिक हिंसा विरुद्ध समुदायमा सचेतनामूलक मैत्रीपूर्ण देउडा प्रतियोगिताका यो कार्यक्रमका सञ्चालक अध्यक्ष, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिका दीर्घानी बसेका सम्पूर्ण विशिष्ट अतिथिज्यू, सँगै हाम्रो महिला दिवस सफल पार्नकी लागि, महिलाका हक अधिकारका कुरा सुन्नकी लागि रे समाजमा सचेतना फैलाउनका लागि, केही जान्नकी लागि, केही जान्या कुरा दिनकी लागि यहाँ उपस्थित भएका सबै आमा, दिदी, बहिनी, बुबा, दाजुभाइ रे हाम्रा प्यारा नानतिना केटाकेटी, चेलाचेली, विद्यार्थी भाइबहिनीकी म लक्ष्मण अधिकारी दुबईका लाहुरेका तर्फबाट नमस्कार छ। म पन काहीँ कलाकार हुन, अझ राष्ट्रिय त हुन हुन, म यहाँ सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिमकै बोली भाषाकी लागि लाग्या मान्छे, सुदूरपश्चिमकै देउडा गीत गाउने मान्छे, कविता लेख्या पन, गजल लेख्या पन, मुक्तक लेख्या पन आफ्नै भाषानी लेख्ने मान्छे। म सुदूरपश्चिमको डोट्याली भाषा बोल्या निको मान्दो, बझाङको बझाङ्गी भाषा बोल्या निको मान्दो, अछामको अछामी भाषा बोल्या निको मान्दो, दार्चुलाको दार्चुला भाषा बोल्या निको मान्दो, बजुराली बोल्या पन निको मान्दो, ज्या बोल्या पन सुदूरपश्चिमकै भाषा बोल्या निको मान्ने मान्छे, म आफू पन त्यही बोल्दो। यहाँ मात्र होइन, म ठुला ठुला स्टेजनी जहाँ गया पन, राष्ट्रिय टिभीनी गया पन, म आफ्नै बोली भाषा बोली आएको माइस। नेपाली बोल्ने ठाउँनी नेपाली पनि बोलुली, अंग्रेजी बोल्ने ठाउँनी अंग्रेजी पनि बोलुली। हाम्रै बोली भाषा सुदूरपश्चिमकै माइस भएका ठाउँमा, सुदूरपश्चिमकै भाषा निको मान्ने ठाउँमा आयो भने नेपाली बोल्याको म त्यति निको मान्दैन, अरूले बोल्या हुँदो म बोल्दैन। यैकी लागि अप्ठ्यारो छ नमान्या। अब अरूभन्दा पनि आज सबैभन्दा पहिला त यो हाम्रो कार्यक्रम सुदूरपश्चिम सरकारको सामाजिक विकास मन्त्रालयले अर्याको रहेछ। हाम्रो महिला भन्याको गीत गाउनुभन्दा नानो कुरा अरे लुवा। यहाँ महिला आमा दिदी बहिनी छन्, सबैकी मेरो सलाम छ। महिला सृष्टिकी रचनाकार हुन्, सृष्टि बनाउनै महिला हुन्। यो धरती पन एक धरती आमा भन्दा हौँ, देशकी पन।